तिम्रो मेरो जात मिल्दैन दिन्नन् होला मागेर, आ यदि त्यस्तो हो भने त हिँडौँ भागेर, आ यदि त्यस्तो हो भने त हिँडौँ भागेर।
आइ बामाकी एक्लै छोरी राम्ररी काम जान्दिन, बामाकी एक्लै छोरी राम्ररी काम जान्दिन, ओए अढाई सिकाइ गर्नु होला दुःख मान्दिन। के को छेत्रीसँग बिहे गर्ने र नि आफ्नै जातसँग बिहे गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो क्या हजुरआमाले। मैले चाहिँ के भन्थेँ भने अब म त अब साङ्गीतिक क्षेत्रमा लागेको छु होइन, गीत गाउँछु। उहाँले मेरो धेरै गीतहरू हेरिसक्नुहुन्थ्यो कि घरमा सपोर्ट गर्नुहुन्थ्यो। अब सुरु सुरुमा त त्यस्तै भयो, पछाडि गीतहरू बजारमा गइसकेपछि गाउँतिर सबै राम्रो भइसकेपछि होइन, अनि पछि त ए यो राम्रै रहेछ भन्ने भयो कि, नत्र त घरमा पनि सुरुवातमा त थिएन नि त साथ अनि सपोर्ट त।
हुँदैन है, ऊ तल्लो अन्तर्जातीय होइन, अब मगर छेत्री अलिक सुहाउँदैन भने कहिले पनि भन्नु भएन होइन। थाहा थियो, पहिलेदेखि थाहा थियो, हाम्रो बिहे नहुँदा हुनुभन्दा एक दुई वर्षैभन्दा अगाडिदेखि थाहा थियो कि
मानौँ म आफ्नै जातसँग बिहे गरेर जाउँला होइन, हजुरले दिनु होला, अनि भोलि गएर मलाई त्यसले अब यो साङ्गीतिक क्षेत्रमा साथ दिएन भने गीत गाउन छोड नत्र मलाई छोड भन्यो भने म त गीत गाउन त छोड्दिनँ, अनि बुढा छोड्ने त होला नि, बुढा छोडे पछाडि अब गाउँमा के हुन्छ, फलानाको नातिनीले त बुढा छोड्यो अरे होइन, नाम कसको जान्छ भनेर यस्तै गरेर भने कि मैले हजुरआमालाई। त्यसपछि चुप्प लाएर बस्नु भएको थियो कि अँ तै भन्ने हाम्रो आमाको चाहिँ धेरै थिएको छ कि, अनि चुप्प लाएर बसिरहनु भएको थियो। त्यस पछाडिदेखि केही पनि भन्नु भएन कि हो रहेछ भन्ने भएछ कि क्या हो होइन।
पनि मायालु छ होइन।
ऊ पनि मायालु छ हजुर, के हजुर होइन यस्तो
अब के भन्नु होइन, यस्तो माया धेरै छ हाम्रो, त्यस्तो छैन, अहिलेसम्म झगडा भएको छैन होइन। उसको हर कुरामा साथ दिने, सपोर्ट गर्ने, माया गर्ने आफ्नो ठाउँमा छँदैछ है। नहाँस न।
होइन, ठुलो जातले सानो जातलाई अस्वीकार गरेको जस्तो होइन भनौँ, यस्तो खालको थियो। र यो गीतको अन्तिमसम्म हेर्नेले थाहा पाउनुहुन्छ हामी सबैजना एउटै जात हो होइन, जात दुई थरी मात्र हुन्छ जस्तो लाग्छ मलाई। हामीले भन्ने पनि गर्छौँ जात महिला अनि पुरुष। हामीले पछिल्लो समयमा धेरै त्यस्तो अझै सहरतिर हटे पनि अझै गाउँघरतिर हटेको छैन होइन। त्यसैले हाम्रो पनि अन्तरजातीय विवाहलाई लिएर धेरैजनाले सुरु सुरुमा गाली पनि गर्नुभएको थियो। त्यसैले यस्तो कसैले नगर्नु होला भन्न चाहन्छु। यहाँ हाम्रो यो गीत पनि त्यस्तै विषयमा रहेको थियो र अन्तिममा सबै एकदमै राम्रो भएको मिलेको परिवार भएको देखाइएको थियो। हेर्नु भएको छैन भने अझै पनि यहाँले हेर्न सक्नुहुनेछ। हे निधारैमा टेके मेरो ओठमा रातो लाली, बैसा जवान चढिसक्यो सिउँदो भने खाली, रोधी राम्रो रोधी राम्रो घन्किनी मादलले साँच्चै राम्री भइछु र गजलले। कता गएर दोहोरी गाउनु भएछ होइन, अन्त आज त मैले दोहोरी गाएर आएँ नि अरे होइन। अनि त्यसपछि त यस्तो यस्तो भने कस्तो राम्रो गाइस भन्ने साथीहरूले राम्रो दोहोरी गाएर आयो नि अरे। अनि 3-4 दिनमा मोबाइलमा हेर्छ अन्त त 5वटा टुक्का पुरै लेखिरहेको दोहोरीको।
खोल नखोला न,
भाग्यले जुराएको भन्ने पनि हुँदो रहेछ कि क्या जस्तो लाग्छ कि मलाई।
भाबीले लेखेको
अब पहिला सुरुमा चाहिँ मेरो के थियो भने म बिहे गर्छु लभ पार्छु भन्ने त्यतातिर मेरो केही थिएन कि सपनै थिएन। मेरो बच्चैदेखि अनि घरबाटै मात्रै के लक्ष्य लिएर आएको थिएँ भने म गायिका बन्छु, यताउता बिहे गर्छु, यताउता केटा हेर्छु, लभ पार्छु भने त्यस्तो केही पनि थिएन कि। अनि मैले दिदीहरूलाई पनि मसँगै हिँड्ने धेरै दिदीहरूलाई पनि भन्थेँ कि म त्यस्तो लभ पार्दिनँ, म त्यस्तो खालको हो र म अहिले बिहे गर्छु र म अहिले गर्दिनँ, मेरो त कति धेरै सपना छ भनेर भन्दै हिँड्थेँ कि।
पनि त्यस्तो यो क्षेत्रको नभए पनि उसले गर्दा मलाई पनि यो बेला बेलामा गीत गाउनु पर्ने होइन, ऊ गर्ने अब यो तान्यो कि यही क्षेत्रले तान्यो कि, किन भन्दा तानेरै होला है।
ताने हो कि यो क्षेत्रमा
मसँग उसँग तिन चारवटा मैले गीत पनि गाएँ कि एल्बम होइन।
हे खानै गाह्रो पराईको घर, तिम्री छोरी कमजोर भई माफ गर।
दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, आज मसँग कुराकानीको क्रममा हुनुहुन्छ एक जोडी हुनुहुन्छ, तपाईले फेममा देखिसक्नु भएको छ, रितु थापा र मनोज भण्डारी हुनुहुन्छ। उहाँहरू चाहिँ हस्बेन्ड वाइफ पनि हुनुहुन्छ। हुन त योभन्दा अगाडि पनि उहाँहरूको इन्टरभ्यू हेरिसक्नु भएको छ यहाँले र दिदीको चाहिँ भर्खरै मात्र एउटा गीत आएको छ हैन, जुन गीतलाई चाहिँ तपाईहरुले धेरै नै मन पनि पराइदिनु भएको छ र त्यही गीतबाट चाहिँ अहिले पछिल्लो समय दिदीको चर्चा बजारमा पनि एकदमै धेरै भएको छ। साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको छ आफ्नो ठाउँमा बसेर, तर पछिल्लो समय उहाँको तारिफ एकदमै धेरै हुने गरेको छ र यसै विषयमा रहेर चाहिँ आज हामी दिदीसँग र दाईसँग चाहिँ धेरै कुराकानी गर्नेछौँ। आशा छ यो भिडियोलाई तपाईँले धेरै मन पराइदिनु हुनेछ र दिदीले गाउनुभएको गीत र यता हाम्रो दाईले पनि गीत गाउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ गाउनुभएको गीत चाहिँ यहाँलाई कस्तो लाग्छ त तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै लाग्छु म कुराकानीतर्फ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार अनि धन्यवाद।
धन्यवाद, नमस्ते।
जति पनि यतिखेर यो जुम टिभी हेरेर बस्नु भएको छ सबैजनालाई मेरो साङ्गीतिक अभिवादन अनि नमस्कार।
ओके हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, तपाईँ?
एकदमै म पनि आरामै छु। हजुरलाई कस्तो छ?
एकदम ठिक छ।
हजुर, ओके। जस्तो रितु दिदी, जस्तो हजुरको चाहिँ अहिले हारे आमा भन्ने गीत चाहिँ गाउनु पनि भएको थियो यहाँले हैन, त्यो गीत गाएदेखि चाहिँ बजारमा यहाँको एकदमै धेरै माग पनि रहेको छ। यहाँले गाउनुभएको त्यो गीतलाई एकदमै धेरै पनि मन पनि पराइदिनु पनि भएको छ, सफल पनि पाउनु भएको छ। के कस्तो भयो त गीत चाहिँ समग्रमा?
अब त्यति धेरै एकदम माया पाएको त नभनौँ अब होइन, अझ बाँकी नै छ। गीत आएको पनि धेरै भएको छैन, एक हप्ता जति भयो।
हजुर
जे छोटो समयमा प्रतिक्रियाहरू राम्रै पाइरहेको छु। फेरि यो गीत मेरो लागि किन विशेष छ भने मैले शब्द मात्रै त पहिले पनि लेखेको थिएँ, तर लय शब्द अभिनयदेखि लिएर सबै मेरो आफ्नै काम छ कि यसमा आफ्नै मेहनत छ। त्यही भएर थोरैले माया गरिदिनु भए पनि मेरो लागि एकदमै विशेष छ कि यो। त्यही भएर आफैले सिर्जना गरेको अनि आफैले लेखेको भनेपछि छुट्टै खालको हुँदो रहेछ कि।
हजुर
अब पहिले पनि हो, अब यहाँले माया गर्नुभयो अनि फेरि के हुँदो रहेछ भने यहाँले आफूले गरेको कामलाई, मेहनत गरेको कामलाई यहाँहरूले माया गरिदिनु भयो भने म अर्को पनि गर्छु है भन्ने हौसला पनि आउँदो रहेछ कि मनमा।
हजुर
त्यसैले जे होस् माया गरिदिनु भएको छ, आशा छ 30सम्म यहाँले माया गरिदिनु हुनेछ होइन, त्यही नै हो।
हजुर, यहाँलाई चाहिँ कस्तो लाग्यो त गीत?
गीत समग्रमा राम्रो छ भनौँ, किन हाम्रो अहिले पछिल्लो समयमा यो उसमा घटिरहेको छ नि, हाम्रो यो समसामयिक विषयहरूमा घटिरहेका जुन घटनाहरूलाई चाहिँ उ गरेर बनाएको छ गीतमा होइन।
हजुर
विशेष गरी हाम्रो अझ सबिता भण्डारीको जुन केस थियो थोरै अगाडिको होइन, त्यसैलाई सायद त्यही घटनामा आधारितै भएको छ गीत चाहिँ समग्रमा राम्रै छ भनौँ हेर।
हजुर, ओके दिदी, हामी सुरुवातमा गीत सुन्छौँ नि।
सबिता भण्डारी मात्रै नभनौँ होइन, पछिल्लो समयमा सामाजिक सञ्जालमा टिकटकतिर एकदमै धेरै घटनाहरू हामीले देखिरहेका थियौँ।
अनि त्यस्ता धेरै घटनाहरू घटेका छ है।
त्यसैले मैले विशेष गरी त्यस्तै खालको घटनालाई टिपेर पनि मैले खासमा यो गीत बनाएको हो।
हजुर, हस् हस्।
एक टुक्का सुनाइहाल्छु। हे खानै गाह्रो पराईको घर, तिम्री छोरी कमजोर भई माफ गर। खानै गाह्रो पराईको घर, तिम्री छोरी कमजोर भई माफ गर। राम्रोसँग गरेथे घर मैले, आमा हो नराम्रो बनायो कर्मैले। धन्यवाद। यो रितु थापा मगर युट्युब च्यानलमा छ, यदि यहाँले हेर्नु भएको छैन भने गएर हेर्नुहोला भन्न चाहन्छु। यही हो।
यो गीत गाइराख्दाखेरि तपाईँ आफैले सिर्जना गर्नुभयो पनि भन्नुभएको छ, त्यहाँ गीतमा पनि प्रष्ट लेखिराखेको पनि छ। रितु थापा अफिसियल युट्युब च्यानलमा गएर दर्शकहरूले यति भनिसकेपछि हेर्नु पनि हुन्छ। यो गीत सिर्जना गरिराख्दाखेरि चाहिँ मनमा चाहिँ कस्तो खालको भावहरू चाहिँ उत्पन्न भएको थियो त हजुरको?
विशेष गरी त त्यो बेलामा सबिता भण्डारीकै केस चलिरहेको थियो होइन, अनि त्यसभन्दा अगाडि सम्झना राउटी समुदायको
हो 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 हो
पछि त्यसपछि
सम्झनाजीको पनि चलिरहेको थियो होइन, त्यस पछाडि होला सायद। अनि विशेष गरी यो टिकटकतिर हेर्दाखेरि अनि मलाई उहाँको इन्टरभ्यू हेर्दाखेरि होइन, जस्तै सबिता भण्डारीको आमा दिदीबहिनीहरूले दिनुभएको इन्टरभ्यू दिँदाखेरि एकदमै धेरै मनमा उत्सुकता हुन्थ्यो कि यो कसरी भयो होला, साँच्चै मारेको होला कि मरेको होला कि, अझ हामीलाई त यथार्थ कुरा के हो थाहा छैन नि त होइन।
हजुर
बाहिर जे भन्नुभएको छ अब हामीले त्यही लेख्ने हो। अनि अब तिजको गीत खासमा सुरुमा अरूले बनाएको गाउने कि अरूलाई दिने कि भन्ने पनि भइरहेको थियो। एउटा तिजको गीत त गर्नु पर्ला, पोहोर परारदेखि गरिरहेको होइन, यसपालि समय अनुकूल थिएन लकडाउनले, जे भए पनि एउटा चाहिँ गर्नु पर्ला भनेर फेरि मैले भागीरथ दाई अनि त्यस्तै गरेर खेम सेन्चुरी दादासँग कुरा पनि गरेको थिएँ। अनि पछि फेरि मनोजले पनि आफूले पनि लेख न, दोहोरी गाउने मान्छेलाई त आउँछ नि भन्नुभयो कि। अनि त्यसपछि त्यो विषयलाई पनि म एकदमै गहिरिएर सोचेँ। अनि पछिल्लो समयमा यस्तो भएको छ, यही विषयमा एउटा गीत बनाउँदा कस्तो होला बुढो भनेर सोधेको, राम्रो हुन्छ भन्नुभयो। थेगो बनाएँ, टुक्काहरू बनाउँदै जाँदाखेरि अब पहिलोपटक हो होइन, खासमा यसरी पहिला पनि लेखेको थिएँ लेख्न त, तर लय शब्ददेखि अभिनय त आफूले पहिलोपटक नै हो यो।
ओहो।
त्यही भएर अनि लेखेँ गीत, टुक्काहरू जति एउटा एउटा लेख्थेँ अनि सुनाउँथेँ कस्तो छ भनेर, अनि राम्रो छ भन्नुहुन्थ्यो। फेरि एरेन्ज गर्न दिउँ न त भनेर विनोद बाजुराले दाइलाई दियो।
हजुर।
दाइले पुरानो पुरानो खालको भाका जस्तै टाइपको पनि रहेछ, एकदमै राम्रो लाग्यो बहिनी मलाई, म राम्रो गराएर एरेन्ज गरिदिन्छु भन्नुभयो। पठाएको। अनि गीत सुन्दा ठिकै लागिरहेको थियो, दाइले एरेन्ज पठाएपछि झनै मन पर्यो, त्यसपछि गरियो।
हजुर।
जे होस्, अनि भिडियो पनि अब विनोद भण्डारीलाई नै दिइयो।
हजुर।
विशेष गरी यो पितृ बोलाउने भन्ने पनि हुन्छ नि, यो यहाँले सुन्नुभएको छ कि छैन?
हो हो हो।
आत्मा बोलाउने पितृ बोलाउने
हाम्रो घरतिर चाहिँ आत्मा बोलाउने पितृ बोलाउने, यो चाहिँ खासै भिडियोमा आए जस्तो पनि मैले देखेको थिइनँ, तर उहाँले एकदमै नयाँ विषयलाई उठान गर्नुभएछ, ल्याउनु भएछ। जस्तै छोरी मरेको 45 दिनमा फेरि तिज पनि नजिकै नजिकै आउँदाखेरि तिजको मुखमा आफ्नो मरेको छोरीको अनुहार हेर्दाखेरि त है जुन आमालाई पनि एकदमै गाह्रो हुन्छ। यो त अब हामीले कल्पना पनि गर्न सकिँदैन, कल्पनाभन्दा पनि बाहिरको कुरा रह्यो।
हो हो हो।
विशेष गरी यस्तै विषयवस्तुमा लिएर गीत बनाएका छौँ, हेर्नु भएको छैन भने हेरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, गीत एकदमै राम्रो पनि बनेको छ, श्रीमतीलाई एकदमै धेरै साथ सपोर्ट पनि गर्नु पनि भएको छ हजुरले। हजुरलाई चाहिँ साङ्गीतिक क्षेत्र कतिको मनपर्छ त?
होइन, साङ्गीतिक क्षेत्र भन्दा पनि कस्तो भने म पनि एउटा लोकगीत सङ्गीतलाई माया गर्ने होइन। यही क्षेत्रमा हामी पश्चिमेली संस्कृतिमा हुर्केको होइन। पहिल्यैदेखि हाम्रो गाउँघरमा गाउने नाच्ने होइन, हाम्रो त्योभन्दा पनि विशेष हुन्छ नि पछिल्लो समयका होइन पहिल्यैदेखिका चर्चित कलाकारहरू पनि हाम्रै क्षेत्रका हुनुहुन्छ, जस्तै विश्वबन्दी दाई, ईश्वर सिंहहरू, हाम्रो धेरै कलाकार हुनुहुन्छ नि त हाम्रो उता बागलुङको होइन। त्यही क्षेत्रमा हुर्किएको हुनाले गीतहरू सुन्ने गाउने है।
हजुर।
यो साङ्गीतिक क्षेत्र भनेर त्यसरी त हेर्ने होइन। हाम्रो मेरो पाटो चाहिँ छुट्टै छ, व्यवसाय छ होइन, रेस्टुरेन्ट व्यवसाय छ। तर एउटा एजमा रमाउँदै जाँदा कस्तो भने अब हाम्रो एउटा लाइफको छुट्टै भइसकेपछि उसँग जोडिसकेपछि, रितुसँग जोडिसकेपछि कस्तो भयो भने अभियसली यसैमा यहीसँगै जानुपर्दो रहेछ क्या। उसलाई उसको हर कुरामा साथ दिँदा होइन, अब कुनै गीत गर्दादेखि लिएर भिडियो गर्दा सबै कुरामा चाहिँ त्यो सपोर्ट गर्दै एकदमै ऊ जाँदा यसमै भिजिने क्या। अब गाउन नआउँदा पनि गाउन मन लाग्ने होइन, स्वर नभए पनि गाउन मन लाग्ने, यस्तै हो।
हजुर हजुर, यहाँको साथ सपोर्ट एकदमै धेरै छ र यहाँको जोडीलाई पनि एकदमै धेरै मन पनि पराउनु भएको छ।
खासै
बजारमा खासै पनि देखिनु पनि हुन्न यहाँहरू दुवैजना, किनभने रितु दिदी आफ्नै काममा व्यस्त हुनुहुन्छ, लोकदोहोरी क्षेत्रलाई उहाँले माया गर्नुभएको छ र सँगै तपाईँले पनि माया गर्दै पनि आउनु भएको छ र दर्शकहरूको कमेन्ट पनि एकदमै राम्रो छ, प्रतिक्रिया पनि एकदमै राम्रो छ।
हजुर।
यहाँहरूले अझ विशेष भन्ने हो भने त अन्तरजातिय विवाह पनि गर्नुभएको सबभन्दा राम्रो पोइन्ट भनेको होइन। कसरी भनौँ न तपाईँहरूको पहिलो भेट कसरी भएको थियो, त्योतर्फ चाहिँ हामी आज जाउँ न।
म त बिर्सिसकेँ।
होइन, पहिलो भेट यस्तो थियो हाम्रो चाहिँ। अब थोरै कस्तो छ भने हामी पहिल्यैदेखि यसो हुन्छ नि गाउने यसोहरूमा चाहिँ प्रोग्रामहरूमा हिँडिराख्ने होइन।
हजुर
उसलाई पनि भर्खर ऊ धेरै भएको थिएन, अब एउटा बागलुङकै मान्छे होइन, पहिला चिन्ता थिएन बागलुङमा। हामी एउटा यहाँ कति भयो 5-7 वर्ष भेट भयो है होइन। यस्तै गर्दा ऊ भर्खर आएको थियो, यस्तै 1 वर्ष पनि भएको थिएन होइन। यो अवधिमा भेट भयो, यस्तै प्रोग्रामहरूमा यस्तैमा कतै भेट भएको थियो होइन। त्यसपछिबाट सम्बन्ध बढ्दै गयो होइन, गाढा हुँदै गयो, अनि बिहेमै परिणत भयो।
हजुर
अब त के भन्ने
हजुर, कस्तो लाग्थ्यो त उहाँ पहिलो भेटमा चाहिँ?
होइन। ऊ चाहिँ एकदम सिम्पल शालीन थियो होइन। एउटा कस्तो भन्दा पनि एउटा हुन्छ नि एउटा जुनुन लिएर आएको कि इन्टरभ्यूहरूमा पनि देख्नु भयो होला पहिलाको होइन। ऊ एउटा गायिका बन्ने सपना बोकेर आएको होइन।
हजुर हो।
उसको त्यति ऊ थिएनन् कि यहाँ चाहिँ कस्तो भन्छ सपोर्टरहरू, उसको आफन्तीहरू होइन। उसको गार्जेनको रूपमा होइन मैले धेरै सहयोग हेल्प गरेदेखि लिएर होइन प्रत्येक कुरामा
के कुरा सम्झिनु भयो दिदी?
होइन कि होइन, हाँसो लागिरह्यो कि भन्दा बोल्नु न।
होइन यस्तै यही अनुसार जाँदै गयो।
Oh my God.
अब के भन्नु,
रितु दिदीलाई चाहिँ कस्तो लाग्थ्यो त उहाँ पहिलोचोटि भेट्दाखेरि? जस्तो उहाँले भनिसक्नु भएको छ गायकी एउटा भनौँ न गायक राम्रो गायिका बन्छु भनेर चाहिँ तपाईँमा त्यो हिम्मत आँट थियो, त्यो हिसाबले गर्दाखेरि मैले साथ सपोर्ट गरेँ पनि उहाँले भन्नुभएको थियो। र हजुरलाई चाहिँ कस्तो लागेको थियो त पहिलो भेटमा चाहिँ?
यस्तो खासमा यो भाग्यले जुराएको भन्ने पनि हुँदो रहेछ कि क्या जस्तो लाग्छ कि मलाई।
भाबीले लेखेको
अब पहिला सुरुमा चाहिँ मेरो के थियो भने म बिहे गर्छु, लभ पार्छु भन्ने त्यतातिर मेरो केही थिएन कि, सपनै थिएन। मेरो बच्चैदेखि अनि घरबाटै मात्रै के लक्ष्य लिएर आएको थिएँ भने म गायिका बन्छु, यताउता बिहे गर्छु, यताउता केटा हेर्छु, लभ पार्छु भने त्यस्तो केही पनि थिएन कि।
हजुर
अनि मैले दिदीहरूलाई पनि मसँगै हिँड्ने धेरै दिदीहरूलाई पनि भन्थेँ कि म त्यस्तो लभ पार्दिनँ, म त्यस्तो खालको हो र म अहिले बिहे गर्छु र म अहिले गर्दिनँ, मेरो त कति धेरै सपना छ भनेर भन्दै हिँड्थेँ कि।
हजुर
पछि त दिदीहरूले लभ परेको देखेर त होइन, एक वर्ष काठमाडौँ आएको एक वर्षमै लभ पऱ्यो कि होइन, त्यो देखेर त पछि अर्को बहिनी थियो एकजना, ऊ पनि भर्खर नयाँ आइरहेको थियो कि, अनि म लभ पार्दिनँ अहिले, म त यस्तो यस्तो गर्ने हो, मेरो यस्तो यस्तो काम छ, सपना छ भनेर उसले भन्थ्यो कि।
हजुर
बोबो धेरै फुर्ती नला, रितुले पनि त्यही भन्थ्यो, देखिहाल्यो भन्ने कि दिदीहरूले त। अनि त्यस्तै भयो। त्यही भएर मलाई के लाग्छ भने यो लभ पार्छु भनेर परिने त्यो भावीमा लेखेको पनि हो कि, अनि यो बिहे भन्ने कुरो त्यो सबै माथिबाट जुराएर पठाएको हुन्छ अरे कि, हाम्रो पनि त्यही होला जस्तो लाग्छ।
हजुर।
त्यही भएर हामी चाहिँ 4-5
ओके, कति वर्षदेखि सँगै हुनुहुन्छ त यहाँहरू?
6 वर्ष भयो अहिले, 4 वर्ष चाहिँ लभ, 2 वर्ष चाहिँ बिहे।
वर्ष भयो होला, 5-6 2 वर्ष भयो।
ओ my God, अहिले 6 वर्षदेखि सँगै हुनुहुन्छ।
अहिले 6 वर्षदेखि कन्टिन्यू छ अहिले।
हजुर, कस्तो लाग्छ त उहाँले गीत गाउँदै गर्दाखेरि उहाँको गीतहरू बजारमा पनि आएका छन् होइन, यहाँको इन्टरभ्यू पनि आउँछ, किनभने उहाँले गर्दा हजुर पनि चिनिने मौका पाइराख्नु भएको छ नि, हजुरले गर्दा उहाँको उचाइ पनि एकदमै माथि पनि पुगेको छ। कतिको यो सहकार्य कतिको फापिरहेको छ त?
सहकारी भन्दा पनि सहकारी त फापि नै रहेको छ होइन। अब ऊ यही क्षेत्रमा भएको हुनाले होइन, उसलाई सपोर्टदेखि लिएर त्यो त आफ्नो ठाउँमा छँदैछ। अब के कन्फ्युज भयो के मनमा के आइरहेको थियो अनि के भनौँ, के सोध्नु होला।
त्यही हो। अब यस्तो के भएर किन अड्किनु तपाईँलाई अलिअलि लजाउनुहुन्छ कि उहाँ चाहिँ
ए होइन, यस्तो हो कि त्यस्तो कस्तो भने गीत सङ्गीतको पाटोमा चाहिँ साथ दिने सबै आफ्नो ठाउँमा छ होइन। अब उसले गर्दा मैले गर्दा ऊ चर्चित हुनुभन्दा पनि ऊ आफ्नो एउटा प्रतिभा छ उसमा होइन, जुनुन छ, म गायिका बन्छु, एउटा उचाइमा पुग्छु भनेर हिँडिरहेको मान्छे होइन।
प्रतिभा छ,
त्यसमा मैले थोरै सपोर्ट मात्र गर्ने हो। बाँकी कुरा कस्तो भने म पनि त्यस्तो यो क्षेत्रको नभए पनि उसले गर्दा मलाई पनि यो बेला बेलामा गीत गाउनु पर्ने होइन, ऊ गर्ने अब
ताने हो कि यस क्षेत्रमा।
तान्यो।
यो तान्यो कि यही क्षेत्रले तान्यो कि, किन भन्दा तानेरै होला है। मसँग उसँग तिन चारवटा मैले गीत पनि गाएँ कि एल्बम होइन, त्यो स्वर नभए पनि गाउँदैन, यही क्षेत्रमा गाउँछु नै नभनेर उसले गर्दा होइन, एउटा हुन्छ नि पाठ भइसकेपछि ल है बुढो गरौँ, तपाईँले गाउनुहुन्छ, कस्तो कस्तोले त गाइरहन्छ, तपाईँले त गाउनुहुन्छ, प्रयास गर्नु न भन्छ होइन। ठिकै छ नि त भनेर दुई तिनवटा एल्बमसम्म त गाएँ है।
हजुर, बुढाबुढी मिलेर लाइभ दोहोरी गरौँ जस्तो त्यो चाहिँ हुन्छ कि हुँदैन दिदीलाई?
तर लाइभ दोहोरी त यस्तो मलाई त्यति आउँदैन है लाइभ दोहोरी गाउन होइन। गाउनु त गाउँछु, जे पाए त्यही गाउँछु होइन।
उहाँलाई चाहिँ यस्तो लाइभ दोहोरी अब कतिपय साथीहरूले बुढाबुढीको दोहोरी हेर्नु पऱ्यो भनेर पनि कमेन्ट गरिरहनु भएको हुन्छ, तर उहाँले खासमा शब्द बनाइदिने हो भने अनि लयहरू मिठो गरी गाउनुहुन्छ, तर उहाँलाई शब्द बनाउन आउँदैन कि।
हजुर
त्यो चाहिँ आउँदैन,
एकचोटि कता गएर दोहोरी गाउनु भएछ होइन, अन्त आज त मैले दोहोरी गाएर आएँ नि अरे होइन, अन्त अनि त्यसपछि त यस्तो यस्तो भने कस्तो राम्रो गाइस् भने साथीहरूले राम्रो दोहोरी गाएर आयो नि अरे।
हजुर,
अनि 3-4 दिनमा मोबाइलमा हेर्छ अन्त त 5वटा टुक्का पुरै लेखिरहेको दोहोरीको।
फोन नखोला न।
मेरो पोल नखोलिदेऊ न है क्या हो।
ए
त्योहरू गाउन चाहिँ एकदम इन्ट्रेस्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ गीत सङ्गीतलाई, त्यही नै हो। अब
हजुर, ओके, सुरुवाती दिनहरूमा चाहिँ फ्यामिलीले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो त? तपाईँ त आफ्नो बिजनेसमा आफ्नो छुट्टै पाटो थियो, उहाँको गायकी पाटो पनि थियो, किनभने हाम्रो समाजमा त अलिकति पहिलादेखिको चलन हेर्ने हो भने चाहिँ अलिकति गीत सङ्गीतमा लागेकाहरूलाई चाहिँ अलिकति राम्रो पनि ठान्दैनन् होइन, जस्तै मिडियामै लागेकाहरूलाई पनि राम्रा हुँदैनन्, अलिकति तिमी व्यवसाय गरिसकेपछि त्यही हिसाबको केटीहरू बिहे गर्नुपर्छ भन्ने खालको फ्यामिली पनि धेरै नै हुने गर्दछन्। त फ्यामिलीले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो त?
होइन, फ्यामिलीमा भन्दा पनि कस्तो हाम्रोमा थोरै एजुकेटेडै भन्नुपर्दा मेरो बुवा टिचर हुनुहुन्छ होइन।
ओहो, हजुर
कस्तो भने हाम्रो नि कस्तो भने मम्मीहरू नि गाउने गर्ने पहिलेदेखि होइन, त्यो कहिले पनि त्यस्तो यो हुँदैन है, ऊ तल्लो अन्तर्जातीय होइन, अब मगर क्षेत्रीय अलिक सुहाउँदैन भने कहिले पनि भन्नु भएन होइन। थाहा थियो पहिलेदेखि थाहा थियो, हाम्रो बिहे नहुँदा हुनुभन्दा 1-2 वर्षैभन्दा अगाडिदेखि थाहा थियो कि ऊ हाम्रो बिहे नहुँदा 1 वर्षभन्दा अगाडि ऊ जापान पनि गयो प्रोग्राममा होइन।
हजुर हजुर
मेरो फेरि सबै फ्यामिली जापान हुनुहुन्छ होइन, मेरो भाइ दिदीहरू, ऊ दिदीसँगै गएर 1 महिना बसेँ कि उहाँ उनीहरूले दिदीहरूले पनि फोर्स गर्नुभयो कि होइन बिहे गर्नुपर्छ। त्यो मेरो भाइले पहिले बिहे गर्छ, मेरो भाइको त अहिले 8-9 वर्षको छोरा छ होइन।
हजुर
त्यो भएको हुनाले खै भाइको यत्रो यत्रो छोरा छ, दाइले बिहे नगर्ने भन्ने है। दिदीहरूले पनि एकदम उचालिदिने कि उसलाई अहिले जसरी गरेर बिहे गर्नुपर्छ तिमीहरूले भनेर सपोर्ट पनि भयो। कस्तो भने फ्यामिलीको दिदीहरू अनि बुवाहरू खासै त्यस्तो नभएको हुनाले अब त्यही अनुसार बिहे गरियो होइन।
हजुर
सपोर्टमा खासै उसले गाउँछ भनेर कस्तो भन्दा अब कहिले पनि त्यस्तो सोच्नु, मम्मीहरूले एकदम खुसी हुनुहुन्छ कि होइन, उसले गाउने भने चाहिँ हुन्छ नि चिनेको कलाकार जस्तो, कहिले पनि यस्तो नराम्रो कुरा अहिलेसम्म कसैले पनि गर्नुभएको छैन फ्यामिलीमा चाहिँ।
हजुर।
त्यो एकदम सपोर्ट छ फ्यामिलीको चाहिँ।
ओके, रितु दिदीको चाहिँ कस्तो थियो त सुरुवाती दिनमा? किनभने तपाईँ त गायकी क्षेत्रमा हुनुहुन्थ्यो होइन, तपाईँको आफ्नै फ्यामिली थियो, उहाँ अर्कै छुट्टै फ्यामिलीको हुनुभएको थियो, उहाँको फ्यामिलीसँग तपाईँ टचमा पनि हुनुहुन्थ्यो, तर तपाईँको फ्यामिलीले चाहिँ कसरी एक्सेप्ट गर्नुभयो त सुरुवाती दिनमा?
हाम्रो त त्यस्तो खासै त्यस्तो थिएन, मम्मी बुवाले त केही पनि भन्नुहुन्न थियो।
हजुर
अनि हजुरबा हजुरआमा चाहिँ अझ बुढाबुढी नै हुनुभयो नि त, उहाँहरूको त अझै त्यो आफ्नै जातसँग बिहे गर्नुपर्छ भन्ने त अझै छ नि त उहाँहरूलाई।
हजुर हजुर
अनि कता कता मम्मीहरूले गलकोटमा लभ परेको छ अरे त्यताको केटासँग भनेर पनि भन्नुभएछ कि होइन। अनि म दसैँमा घर गइरहेको थिएँ, दसैँमा घर जाँदाखेरि चाहिँ सुनाउनुहुन्थ्यो कि।
हजुर
अनि फेरि त्यस्तो के को छेत्रीसँग बिहे गर्ने र नि आफ्नै जातसँग बिहे गर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो कि हजुरआमाले।
हजुर
मैले चाहिँ के भन्थेँ भने अब म त अब साङ्गीतिक क्षेत्रमा लागेको छु होइन, गीत गाउँछु, उहाँले मेरो धेरै गीतहरू हेरिसक्नुहुन्थ्यो कि घरमा सपोर्ट गर्नुहुन्थ्यो। अब सुरु सुरुमा त त्यस्तै भयो, पछाडि गीतहरू बजारमा गइसकेपछि गाउँतिर सबै राम्रो भइसकेपछि होइन, अनि पछि त ए यो राम्रै रहेछ भन्ने भयो कि, नत्र त घरमा पनि सुरुवातमा त थिएन नि त साथ अनि सपोर्ट त।
हजुर
जतिले नि साथीहरूले हेर्नुहुन्छ मलाई सुरुवातदेखि निहाल्नुहुन्छ, पहिला पहिलाको इन्टरभ्यू हेर्नुहुन्छ, सायद उहाँहरूलाई त थाहा छ। अहिले त पछिल्लो समयमा धेरै नयाँ साथीहरू पनि जोडिनु भएको छ होला, उहाँलाई थाहा नहुनसक्छ होइन, त्यसैले पनि भने।
हो हो हो
अनि त्यही भन्नुहुन्थ्यो हुँदैन आफ्नै जातसँग गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ हजुरआमालाई के भनेँ भने एक दिन, हजुरआमा मानौँ म आफ्नै जातसँग बिहे गरेर जाउँला होइन, हजुरले दिनुहोला, अनि भोलि गएर मलाई त्यसले अब यो साङ्गीतिक क्षेत्रमा साथ दिएन भने गीत गाउन छोड नत्र मलाई छोड भन्यो भने म त गीत गाउन त छोड्दिनँ, अनि बुढा छोड्ने त होला नि, बुढा छोडे पछाडि अब गाउँमा के हुन्छ, फलानाको नातिनीले त बुढा छोड्यो अरे होइन, नाम कसको जान्छ भनेर यस्तै गरेर भने कि मैले हजुरआमालाई।
हजुर
त्यसपछि चुप्प लाएर बस्नु भएको थियो कि अँ तैँ भन्ने हाम्रो आमाको चाहिँ धेरै थिएको छ कि, अनि चुप्प लाएर बसिरहनु भएको थियो।
हजुर
त्यस पछाडिदेखि केही पनि भन्नु भएन कि हो रहेछ भन्ने भएछ कि क्या हो होइन।
हजुर
हामीलाई त यो क्षेत्रलाई बुझ्नु चाहियो, यो फिल्डलाई बुझ्नु चाहियो, हरेक ठाउँमा जानुपर्छ, हरेक मान्छेहरूसँग बोल्नुपर्छ, सबै बुझ्नु चाहियो नि त।
हो हजुर
धेरैजनाको त यस्तै बुझ्ने नभएर होइन, र पनि कतिपयले बिहे गरेर कोहीले घर छोडेको, कोहीले गाउन छोडेको भन्ने पनि हुन्छ नि। तर मलाई पनि भन्न चाहिँ भन्नुहुन्छ धेरैजना साथीहरूले, बिहे गरे पछाडि आजभोलि गीत किन आउँदैन भन्नुहुन्छ। अब बिहे गरेपछि झन् धेरै गीतहरू गरिरहेको छु मैले, लाइभ दोहोरीहरू गरिरहेको छु होइन, साथीहरूले फलो गर्न छोड्नु भएको होला बिहे गरी भनेर होइन, मलाई चाहिँ त्यो लाग्थ्यो कि। अनि साथीहरूले त्यस्तो त्यस्तो भन्नुहुन्छ, मैले अझै नै त्यही भन्छु, त्यही जे होस् ठिक छ।
हजुर। भाइको छोरा भइसक्यो, अब यहाँहरूको चाहिँ के छ त प्लानिङ?
प्लानिङ बिस्तारै गरौँला नि अरे होइन। यस्तो छ अब उसको करियर हुँदैछ भर्खर, अब भर्खर भर्खर उस फर्स्ट स्टेजमै छ भने अझै पनि माथि पुग्नु छ उसलाई होइन।
रितु दिदी के छ? हजुर
उसको सपना छ आफ्नो, अब हाम्रो पनि केही सपना होला है, साथ दिनु पऱ्यो उसको पनि है।
हजुर
छ न अब त्यो पारिवारिक उसमा चाहिँ अब छिटै नै देख्न पाउनुहुनेछ अरे।
हजुर, के छ दिदी प्लानिङ, के छ हजुरको?
अब त्यो चाहिँ त्यो पनि अब आफै थाहा हुन्छ, केही वर्षमै थाहा हुन्छ, अहिले केही भन्न सक्ने अवस्था छैन।
भनेपछि छिट्टै कोही नयाँ मेम्बर चाहिँ आउँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो।
आउँदै आउँदै हुनुहुन्छ छिटै।
होइन छैन अहिले त्यस्तो, के अरे त्यसै त्यस्तै बोल्ने होइन, अहिले त्यस्तो केही छैन होइन।
हजुर
अब अहिले फेरि हामी यस्तो छ कि अब 1-2 वर्ष चाहिँ हेरौँ भन्ने पनि छ। अब अहिले नै अब सबै त्यो भइसके पछाडि घरमै ध्यान दिनुपर्ने हुन्छ, बच्चालाई ध्यान दिनुपर्ने हुन्छ, पाएर छोड्ने कुरो पनि भएन होइन। भएपछि 1-2 वर्ष त यत्तिकै जान्छ नि, अनि 1-2 वर्ष गयो भने त फेरि धेरै ब्याक भइन्छ। अनि त्यही भएर पनि अझै 1-2 वर्ष विचार गर्दैछौँ।
कति राम्रो, कति मायालु जोडी क्या तपाईँहरूको।
होइन, मायालु त ऊ पनि मायालु छ होइन।
हजुर
अब के भन्नु
ऊ पनि मायालु छ हजुर, के होइन यस्तो
होइन, यस्तो माया धेरै छ हाम्रो, त्यस्तो छैन अहिलेसम्म झगडा भएको छैन होइन।
हजुर
उसको हर कुरामा साथ दिने, सपोर्ट गर्ने, माया गर्ने आफ्नो ठाउँमा छँदैछ है। नहाँस न, विश्वास लागेन क्या?
होइन, त्यस्तो होइन होइन होइन, म जिस्केको मात्रै हो। जे होस् धेरै कुरामा सपोर्ट गर्नुहुन्छ, यही हो।
हजुर
नत्र यति धेरै कुराहरूमा सपोर्ट नगर्ने भएको भए लभदेखि आएर म त भन्दै थिएँ नि त, मेरो उहाँसँग लभ पर्ने बेलामा म केही पनि थिएन के, सुरुवात भर्खर सुरुवात भएको थियो कि होइन। उहाँसँग लभ परेपछि नै मलाई दर्शक साथीहरूले चिन्नुभएको, त्यो सुरुवातको दिनदेखि नै लभ पर्दादेखि बिहेसम्म सपोर्ट नगरेको भए त अहिले म हराइसक्थेँ होला कि। अझै त्यस्तो केही त भएको छैन, अझै धेरै गर्न बाँकी छ होइन। गीत सङ्गीतको बारेमा हामीले धेरै बुझ्न बाँकी छ। हामीले अग्रज दाईहरूसँग हेर्दाखेरि कस्तो फिल हुन्छ भने कार्यक्रमतिर दाईहरूले कति धेरै साङ्गीतिक क्षेत्रको बारेमा, गीत सङ्गीतको बारेमा भित्रभित्र जान्नुभएको हुन्छ कि, अनि त्यो चाहिँ हामीले जान्ने के होला, त्यो देख्दा चाहिँ हामी गायकै होइन जस्तो लाग्छ कि। अझै हामीले धेरै गर्न बाँकी रहेछ थियो, खै त्यो धेरैसम्म त गर्न सकिन्छ कि सकिन्न जस्तो पनि लाग्छ। त्यसैले हामीले कोसिस गर्दैछौँ, केही गर्दैछौँ, मेहनत गर्दैछौँ, त्यही हो। जे होस् थोरै भए पनि दर्शक श्रोताले माया गरिदिँदै हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभएको छ, यति ठुलो कुरा हो।
ओके, दुवैजनाले एल्बममा गीत पनि निकाल्नु पनि भएको छ। हामी कुनै एउटा तपाईँलाई मन परेको, अब उहाँलाई त सबै मनपर्छ, आफ्ना कुनै सिर्जनाहरू छन् होइन, उहाँ त यही क्षेत्रमा आबद्ध हुनुहुन्छ, तर तपाईँ त नयाँ भएको हिसाबले होइन, उहाँलाई सपोर्ट गर्ने हिसाबले, उहाँको श्रीमान भएको हिसाबले एउटै एल्बममा गाएको कुनै एउटा गीत चाहिँ गाइदिनुहोस् न आज दुवैजना।
गाउन त आउँदैन है। तिम्रो मेरो जात मिल्दैन दिन्नान् होला मागेर, तिम्रो मेरो जात मिल्दैन दिन्नान् होला मागेर, यदि त्यस्तो हो भने त हिँडौँ भागेर, यदि त्यस्तो हो भने त हिँडौँ भागेर।
यदि त्यसो हो भने त हिँडौँ भागेर। मैले पनि गाउनु र।
गाउने।
आइ बामाकी एक्लै छोरी राम्ररी काम जान्दिन, बामाकी एक्लै छोरी राम्ररी काम जान्दिन, ओए अढाई सिकाइ गर्नु होला दुःख मान्दिन, ओए अढाई सिकाइ गर्नु होला दुःख मान्दिन। धन्यवाद। विशेष गरी यो आदरणीय दाई खेम सेन्चुरी दाईको लय अनि लय शब्द खेम सेन्चुरी दाई अनि नेत्र अर्यालको रहेको थियो।
नेत्र
जे पोहोरको लकडाउनमा हतार हतार गरेर हामीले यो गीत गरेका थियौँ र माया पनि राम्रै गरिदिनु भएको थियो यहाँले। टिका सानो मेरो अनि उहाँको अनि खेम सेन्चुरी दाई, हामी चारजना मिलेर गाएका थियौँ। यो विशेष गरी यो पनि जातकै विषयमा थियो र घर परिवारको बारेमा पनि अब के भन्छ, ठुलो जातले सानो जातलाई अस्वीकार गरेको जस्तो होइन भनौँ, यस्तो खालको थियो। र यो गीतको अन्तिमसम्म हेर्नेले थाहा पाउनुहुन्छ हामी सबैजना एउटै जात हो होइन, जात दुई थरी मात्र हुन्छ जस्तो लाग्छ मलाई। हामीले भन्ने पनि गर्छौँ जात महिला अनि पुरुष।
हो।
हामीले पछिल्लो समयमा धेरै त्यस्तो अझै सहरतिर हटे पनि अझै गाउँघरतिर हटेको छैन होइन। त्यसैले हाम्रो पनि अन्तरजातीय विवाहलाई लिएर धेरैजनाले सुरु सुरुमा गाली पनि गर्नुभएको थियो। त्यसैले यस्तो कसैले नगर्नु होला भन्न चाहन्छु। यहाँ हाम्रो यो गीत पनि त्यस्तै विषयमा रहेको थियो र अन्तिममा सबै एकदमै राम्रो भएको मिलेको परिवार भएको देखाइएको थियो। हेर्नु भएको छैन भने अझै पनि यहाँले हेर्न सक्नुहुनेछ।
हजुर, ओके, तिजको लागि त उहाँको गीत आइसकेको छ, अब दसैँमा चाहिँ फेरि श्रीमान श्रीमती मिलेर चाहिँ दसैँ विशेष एउटा गीत निकाल्नुपर्छ भन्ने त्यो चाहिँ छ कि छैन?
धन्यवाद।
होइन, अस्ति कस्तो छ भने गीत भन्दा पनि दसैँमा पनि होइन, अरू बेलामा त आइरहन्थ्यो होइन। अहिले चाहिँ अब तिजकै सकेसम्म यसलाई नै फोकस गरौँ होइन। सकेसम्म अझै पनि तिज आउनै बाँकी छ, अझै एक महिना बाँकी छ होला सायद, यो साउन महिना बाँकी छ, भदौको लास्टतिर होला सायद होइन। असोज भनेपछि त्यसपछि एक महिनापछि त दसैँ तिहार दसैँ आइहाल्छ है। हेरौँ के हुन्छ। अहिले चाहिँ यो यही गीतलाई फोकस गरिरहेको छौँ अहिले चाहिँ होइन। सकेसम्म राम्रो भ्युज जाओस्, अझै पनि केही उ गर्नु बाँकी छ होइन। अब त्यसपछि दसैँको लागि त त्यसपछि बल्ल सोचौँला, तिजपछि विचार गरौँला अरे।
विचार गर्नुपर्छ।
अब तिजपछि
ओके, फ्यामिलीले चाहिँ हजुरलाई यस्तो पनि भन्नुहुन्छ कि हुँदैन, बुहारीले गर्दाखेरि अब तँ पनि गायक भइस् है भनेर त्यस्तो खालको मम्मी ड्याडीबाट प्रतिक्रिया चाहिँ आएको छ कि छैन?
होइन, त्यस्तो छैन। म पहिला पनि यस्तै यति गाउने रमाइलो गर्ने, घरतिर हुँदा केही गाउँमा केही भजन सजन उमा गाउने रमाइलो गर्ने नाच्ने है, त्यही अनुसार त्यही उसमा भएको हुनाले है गायकै भइस भनेर चाहिँ भन्नुहुन्न, किनभने म त गायक जस्तो लाग्दैन, म पनि कहाँ गायक हो भन्छु होइन।
हजुर,
एउटा सब उसको साथ भएको हुनाले, हामी चाहिँ एउटा पाटो भएको हुनाले त्यही सँगै रहेर उसमा गएको हो होइन, तर त्यस्तो चाहिँ भन्नु हुँदैन।
ओके, रितु दिदी चाहिँ धेरै वर्षदेखि स्ट्रगल पनि गर्दै आउनु पनि भएको छ। दिदीको गीतहरू बजारमा आएका पनि छन्, कति हिट पनि भएका छन्, कति नसोचिएका गीतहरूले पनि अलिकति फ्लप पनि भएको छ, त्यो गीतहरू छँदैछन्, साङ्गीतिक क्षेत्रमा त्यस्तो हुन्छ। तर जस्तो कि दिदी अहिले पछिल्लो समय भाइरलको एकदमै धेरै जमाना पनि रहेको छ होइन, कुनै गीत गाएर भाइरल हुने, क्षणिकमा भाइरल हुने, त्यसपछि हराउने पनि गरेको छ। त्यस्ता भाइरलहरूले चाहिँ, त्यस्ता क्षणिक भाइरलहरूले चाहिँ हजुरहरू जस्तो गायिकाहरूलाई चाहिँ कतिको असर गरेको छ जस्तो लाग्छ त हजुरलाई?
यस्तो हो, अब प्रतिभा नभइकन र केही न केही नभइकन त मान्छे भाइरल हुन्छ जस्तो लाग्दैन मलाई होइन। तर केही भने मान्छे कस्तोमा पनि भाइरल भएको छ भने टिकटकतिर छाडा बोलिएकोमा होइन, अनि त्यो बोल्न नजानिएकोमा अर्कै अर्कै बोलेकोमा त्यस्तो पनि धेरै देखाइदिनुहुन्छ। र यो भाइरल भन्ने त्यति नराम्रो लाग्दैन मलाई, किनभने यो भाइरल शब्दले नि धेरैजना हुनुहुन्छ नि सहयोग नपाउनुभएका, दुःख पाउनुभएका, उहाँको उद्धार भइरहेको छ। पत्रकारहरू उहाँ पुग्नुहुन्छ, गाउँ गाउँमा पुग्नुहुन्छ होइन। धेरै जसो कति देखिन्छ कसैले आमाले छोडेर पहिला गएको, कोही उपचार हुन नपाएर है कस्तो भइरहनु भएको हुन्छ, उहाँलाई देश विदेशबाट सहयोग पठाउनुहुन्छ। जे होस् एकदम राम्रो लाग्छ मलाई, जे होस् राम्रो कुरालाई भाइरल गरिदिनु होला, नराम्रो कुरालाई नगरिदिनु होला भन्ने मात्रै हो।
हजुर, जति पनि भाइरल भएर आउँछ नि बजारमा, उहाँहरूले चाहिँ अलिकति तपाईँहरू जस्तो अग्रज गायक गायिकाहरूलाई चाहिँ अलिकति रेस्पेक्ट नगर्ने भन्ने जस्ता कुराहरू पनि बजारमा एकदमै धेरै सुनिन्छ कि। म चाहिँ प्रायः यो क्वेसन सबै गायक गायिकाहरूलाई गर्छु, किनभने हामीले त्यस्ता खालका कुराहरू चाहिँ देखेका पनि हुन्छौँ कि भोगेका पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सेयर पनि गर्नुहुन्छ। त्यस्तो चाहिँ अहिलेसम्म हजुरको जीवनमा भएको छ कि छैन?
मलाई चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन, म त्यति धेरै नजिक पनि छैन। भाइरल हुनुभएर आएका धेरै हुनुहुन्छ होइन, उहाँहरूको त्यति धेरै नजिक पनि छैन। अनि कसैले केही गरे पनि मलाई खासै फरक पर्दैन, किनभने मान्छे जो जस्तो छ उसले त्यस्तै सोच्ने हो होइन। अब फुलको आँखामा फुलै संसार हुन्छ नि होइन, त्यही भएर राम्रो सोच्ने मान्छेले अरूलाई पनि राम्रो देख्छ। जे होस् यो घमण्ड गर्ने अनि फेरि म दुई चार दिन भाइरल भएँ चलेँ भन्दैमा अरू आफूभन्दा अग्रजलाई नगन्ने होइन, अरूलाई हेप्दै हिँड्ने, त्यो चाहिँ धेरै समय टिक्छ जस्तो लाग्दैन मलाई, क्षणिक समयको लागि मात्र हुन्छ जस्तो लाग्छ। त्यसैले दर्शक श्रोताको माया पाइरहेको बेलामा, भाइरल भइरहेको बेलामा, त्यही बेलामा उहाँहरूले राम्रोसँग गीत सङ्गीत गरेर आफ्नो भन्छ नि एटिट्युड होइन नदेखाएर राम्रोसँग गर्न सक्नुभयो भने सरासर अगाडि जानुहुन्छ जस्तो लाग्छ कि मलाई। जसले घमण्ड देखाउनुहुन्छ नि त्यो दुई चार महिना मात्र हुनुहुन्छ अनि हराउनुहुन्छ कि, हामीले देखिरहेका पनि छौँ।
हजुर, ओके, कतिले चाहिँ भन्नु पनि हुन्छ कि जस्तो कला गला नभइकन पनि क्षणिक भाइरल पनि हुनुहुन्छ, जस्तो तपाईँहरू त धेरै वर्षदेखि स्ट्रगल पनि गर्दै पनि आउनुभएको छ, उहाँहरूलाई चाहिँ अलिकति असर गर्छ भन्ने जस्ता कुरा पनि आउँछन् नि होइन बजारमा?
त्यही हो। त्यो पनि सायद होला, तर यसको बारेमा म धेरै बोल्न चाहिनँ होइन, अहिले जमाना पनि ठिक छैन होइन।
फेरि
कुनै कुनै कुरा होइन निस्कियो भने अब हामीले खासमा त्यस्तो सोचेर भनेको त हुँदैन नि त होइन, कहिलेकाहीँ कुरामा कुरा हुँदाखेरि आउँछ होइन, त्यस्तो गर्दा नि मान्छेले सुरुबाट के भइरह होला त्यो हेर्नुहुन्न।
हजुर
त्यही भएर मलाई एकदमै डर लाग्छ कि मिडियादेखि अनि उसदेखि, त्यही भएर म टाढै छु अनि धेरै बोल्न चाहिनँ यो विषयमा।
हजुर, ओके, जस्तो पछिल्लो समयकै कुरा गर्ने हो भने गायक गायिकाहरू लाइभ दोहोरीमा एकदमै धेरै व्यस्त पनि हुनु पनि भएको छ होइन। लाइभ दोहोरी गर्ने एकदमै भनौँ न म्युजिक भिडियोहरू आउनलाई अथवा जस्तो गीतहरू एउटा बनाएर बजारमा आउनलाई धेरै टाइम लाग्छ, तर लाइभ दोहोरी हो भने त आज एक दिनमै सुट भएर आजै मिक्सिङ भएर भोलि नै बजारमा पनि आउने पनि गरेको छ। हजुरलाई चाहिँ लाइभ दोहोरी ठिक लाग्छ कि रेकर्डेड भएर बजारमा आएका गीतहरू चाहिँ कस्तो चाहिँ कुन चाहिँ सहज लाग्छ हजुरलाई?
यस्तो हुन्छ, लाइभ दोहोरी पनि अब राम्रो लाग्छ, लाइभ दोहोरी गाउने मान्छेहरू अझै एल्बम गाउनेहरूभन्दा पनि राम्रो लाग्छ कि मलाई, किनभने एल्बम गाउने अरूको लय शब्द गाउने भनेको स्टुडियोमा सिकाएर त्यसरी गरिन्छ होइन, दोहोरी गाउने भनेको अहिले आफै लय शब्दहरू बनाएर कति मिठो मिठो शब्दहरू गाउनुहुन्छ। त्यसैले लाइभ दोहोरी पनि मलाई एकदम राम्रो लाग्छ र एल्बम पनि म दुईवटै गर्छु कि, लाइभ दोहोरी पनि गर्छु बेला बेलामा, अनि त्यसैले मलाई दुईवटै राम्रो लाग्छ।
हजुर, हजुरलाई चाहिँ के लाग्छ? अघिदेखि कुरा सुनिराख्नु भएको छ, लाइभ दोहोरी चाहिँ हेर्न अलिकति रमाइलो लाग्छ कि रेकर्डेड भएर आएको बजारमा आएका गीतहरू चाहिँ हेर्न राम्रो लाग्छ, के लाग्छ?
म त सुने सुने त्यस कस्तो भने तपाईँको लाइभ दोहोरीमा कस्तो भने अब तपाईँ उतिखेरै तपाईँको हुन्छ नि अन the spot त्यो फर्काउने उ गर्ने टुक्काहरू हुन्छ नि, त्यो दोहोरीहरू मेन दोहोरी त्यहाँनिर देखिन्छ कि होइन। लाइभ दोहोरीमा चाहिँ सुन्न एकदम रमाइलो हुन्छ लाइभ दोहोरीहरू चाहिँ। अब रेकर्डेड पनि राम्रो हुन्छ, कस्तो भने अब एल्बम भनेपछि त अब लाइभ दोहोरी भन्ने एउटा अलि दुई थरी जस्तो लाग्छ कि अब रेकर्डेड भनेको अब एक पहिलो नम्बरमा परिहाल्यो होइन, किन भन्दा रेकर्डेड भनेको एउटा प्रोफेसनल उसमा जाने भयो। अब लाइभ दोहोरी पछिल्लो समयमा अब सबै कलाकारले लाइभ दोहोरी गर्न थाल्नु भएको छ होइन, एउटा व्यावसायिक पाटो पनि भएको छ, किन भन्दा अहिले प्रोग्रामहरू छैन, अब यो कोभिडले गर्दा पछिल्लो समयको कुरा गर्दा पनि कोभिडले गर्दा हुन्छ नि प्रोग्रामहरूदेखि लिएर धेरै कुरा एकदम गाह्रो गाह्रो छ नि त। अहिले धेरै गायक गायिकाहरू यो क्षेत्रकालाई धेरै गाह्रो छ नि त, त्यो भएको हुनाले धेरैजना लाइभ दोहोरीमा नै आउनु भएको छ, किन भन्दा त्यहाँबाट थोरै एउटा व्यावसायिक पाटो सम्झिन्छ मैले लाइभ दोहोरीलाई चाहिँ होइन हुन्छ नि त्यो एल्बम भन्दा पनि एल्बम पनि राम्रो, अब लाइभ दोहोरी पनि
हजुर,
लाइभ दोहोरी चाहिँ थोरै लगानीले बन्ने भयो होइन।
थोरै लगानीले बन्नुभयो।
फेरि यस्तो हुँदो रहेछ कि लाइभ दोहोरी थोरै भ्यू गए पनि पैसा धेरै आउँदो रहेछ कि एल्बम चाहिँ धेरै भ्यू जाँदा पनि छोटो पनि हुन्छ, मान्छेले कोही अन्तिमसम्म हेरिदिनु हुँदैन रहेछ।
त्यसो
लाइभ दोहोरी चाहिँ अब यसले यो पछि के भन्छ है भनेर पनि अन्तिमसम्म हेर्नु हुँदो रहेछ कि। त्यसैले यो व्यवसायको लागि एकदमै राम्रो हुँदो रहेछ लाइभ दोहोरी। फेरि एल्बम भनेको अब आफ्नो भयो, आफूले जहाँ स्टेज कार्यक्रममा जाँदा पनि गाउन पाइयो, लाइभ दोहोरी त गाउन पाइएन नि त होइन।
हो, पाइएन।
त्यसैले एल्बम त पहिलो नम्बर भइहाल्यो र दोहोरी पनि एकदम राम्रो हुन्छ। त्यो दुईवटै राम्रा छन्।
हजुर, यहाँहरूको सुखी परिवार छ होइन, एकदमै राम्रो भएको हेर्न पनि पाओस् र दिदीको साङ्गीतिक यात्रा पनि एकदमै राम्रो होस् र सँगै यहाँ पनि दिदीको पछि पछि लागेर दिदीको जस्तै राम्रो होस्, हामी पनि यही चाहन्छौँ।
thank you.
र अन्तिममा छौँ दिदी, अन्तिममा दर्शकको लागि छोटो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
कुन चाहिँ गीत गाउँदा विशेष गरी कुन गाउँछु भने यहाँहरूको लागि रोदी राम्रो, आदरणीय दाई विष्णु खत्री दाईको लय शब्दमा मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा आएको गीत थियो र यो गीतलाई पनि छोटो समयमा माया गर्नुभएको थियो धेरैजनाले।
युट्युब गाइदिनु।
यो टिपिकल मौलिक गीत पनि हो र यो गीतमा पहिलोचोटि मैले आफूले नाच्ने कोसिस पनि गरेको थिएँ। यतिखेर यही थोरै यहाँ गाउँछु यहाँहरूको लागि। हे निधारैमा टेके मेरो ओठमा रातो लाली, बैसा जवान चढिसक्यो सिउँदो भने खाली, रोधी राम्रो रोधी राम्रो घन्किनी मादलले, साँच्चै राम्री भइछु र गजलले। Thank you.
आहा, कस्तो राम्रो गीत गाउनुभयो। धेरै दर्शकहरूले यहाँहरूको कुरा सुनेर बसिराख्नु भएको छ, विशेष गरी यहाँहरूको जोडीलाई धेरैले मन पनि पराउनु भएको छ। उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
जतिजनाले आज अहिले यो जुम टिभी हेरेर बस्नु भएको छ है, बसिरहनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद होइन। आज हामीलाई यो पहिलोचोटि भनौँ है, पहिलोचोटि यो मलाई पनि बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद है।
दोस्रोचोटि हाल्नु न, इन्टरभ्यू चाहिँ दोस्रोचोटि हाल्नु।
दोस्रोचोटि होइन, दोस्रोचोटि है बोल्ने अवसर दिनुभयो, धेरै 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 धन्यवाद। म त्यस्तो कलाकार त होइन, त्यही पनि यो लोकगीत सङ्गीत कलाकारहरूलाई माया गर्ने भएको हुनाले उसँग अहिले चाहिँ कुरा गरियो थोरै। अरू त के भनौँ, रितु Thapa Magar YouTube channel subscribe गरिदिनु होला, एकचोटि हेरिदिनु होला है। धेरै धेरै धन्यवाद सबैलाई।
सर्वप्रथम त यतिखेर जति पनि जुम टिभी हेरेर बस्नु भएको छ सम्पूर्णलाई धेरै धन्यवाद छ। अनि यहाँ सामु आएर हाम्रो दुई चार कुरा राख्ने अवसर दिनुहुने बहिनी विनितालाई धेरै धन्यवाद छ यहाँलाई पनि होइन।
धन्यवाद दिदी।
र यतिखेरसम्म जे होस् हाम्रो इन्टरभ्यू अन्तिमसम्म हेरेर बस्नुभयो नि, यहाँले पक्कै हामीलाई धेरै माया गरेर अन्तिमसम्म हेर्नुभयो, सबैजनालाई धन्यवाद छ। कतिपय नयाँ साथीहरू हुनुहुन्छ, कतिपय साथीहरूले यो जुम टिभी मार्फत हामीलाई पहिलोपटक देख्नु भएको छ होइन, उहाँलाई त अब देख्नु भएको छैन भने उत्सुकता हुन पनि सक्छ होइन। यदि यहाँलाई खुल्दुली भयो भने रितु थापा मगर सर्च गरेर हेर्नुहोला। र भर्खरै मात्र बजारमा विशेष गरी सत्य घटनामा आधारित गीत तिज गीत हारे आमा बजारमा आएको छ, यहाँले युट्युब च्यानलमा गएर हेर्नुहोला, धेरै माया गर्नुहोला भन्न चाहन्छु। पोहोर परारका गीतहरूलाई जसरी माया गर्नुभएको छ यसलाई पनि त्यसरी नै माया गर्नुहोला। र अब आउँदा दिनमा पनि यहाँहरूले यसरी नै माया गर्नुहुनेछ अब आशा गरौँ होइन।
अनि जुम टिभीलाई पनि हेरिदिनु होला।
यति नै भन्छु, धेरै भन्दिनँ, अब अन्तिममा पनि छौँ। र यो जुम टिभी परिवार अनि हाम्रो बहिनीलाई अनि क्यामेराम्यान भाइलाई पनि धेरै धन्यवाद।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।